नमस्कार, एक्सेल कुरामा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी डेटा भ्यालिडेसनको बारेमा कुरा गर्नेछौँ। डेटा भ्यालिडेसन के हो, यसका विभिन्न पार्टहरू के छन्, यसमा आउने एरर अलर्टलाई जुन डिफल्ट अलर्ट आउँछ त्यसलाई कस्टम कसरी बनाउने, इनपुट म्यासेज जुन ठाउँमा हामी डेटा भ्यालिडेसन अप्लाई गर्छौँ त्यहाँ इनपुट म्यासेज पपअप कसरी हुने बनाउने, data validation from list particular लिस्टबाट मात्रै आउने अथवा होल नम्बर जहाँ होल नम्बर मात्र आउने, टेक्स्ट लेन्थ पार्टिकुलर लेन्थको टेक्स्टलाई मात्र अलाउड गर्ने, सर्टेन डेटलाई मात्र कसरी अलाउड गर्ने, सर्टेन टाइम टु टाइमलाई मात्र कसरी अलाउड गर्ने, यी सबै कुराहरू हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। डेटा भ्यालिडेसनको बेस्ट युज त्यति बेला हुन्छ जति बेला तपाईँ इनपुटमा भ्यालु रेस्ट्रिक्ट गर्न चाहनुहुन्छ। जस्तै एनी भ्यालु नभएर तपाईँ पार्टिकुलर लिस्टको आइटमहरू अथवा त्यहाँ जस्तै फोन नम्बरको यहीँ एक्जाम्पल दिउँ, जस्तै 10 डिजिटको आइटमहरू, जस्तै 10 डिजिटको इनपुट मात्र होस्, त्यहाँ 11th digit अथवा 9th digit भयो भने त्यसलाई डिसअलाउड गर्ने, अथवा तपाईँ डेटमा जस्तै पार्टिकुलर टाइम टु टाइम, जस्तै यो टाइमदेखि यो टाइममा हुनुपर्ने छ अथवा पार्टिकुलर समयको आवरको गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा डेटा भ्यालिडेसन एकदमै युजफुल हुन्छ। साथै लाइक I said earlier, त्यस्तो अवस्थामा जुन दिने पपअप म्यासेजहरू हुन्छ, वार्निङहरू हुन्छ, त्यसलाई कसरी कस्टम बनाउन सकिन्छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ। जस्तै यो फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ, what is the best month to go on vacation on summer. अब यहाँ के हुन्छ भने हाम्रो जुन 12th month छ समरमा त्यो 12th month नै पर्दैन, भनेपछि यहाँ के हुनु पर्यो भने समरभित्र भएका मन्थहरूको अप्सन हुनु पर्यो। समरमा हाम्रो टाइम अनुसार, नेपाल टाइम अनुसार मे, जुन, जुलाई र अगस्त पर्ने गर्छन्। तर त्यसको ठाउँमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल अथवा अरू मन्थ जुन चाहिँ समर बाहेकका अरू मन्थ हान्दा त्यो भ्यालुलाई अलाउड गर्नु भएन, because that is not part of the summer month हो। अब हेरौँ त्यो कसरी गर्ने। डेटा भ्यालिडेसन कहाँबाट जान सकिन्छ भने यहाँ हेर्नुहोस्, डेटामा जाने, डेटाबाट तपाईँ डेटा भ्यालिडेसनमा क्लिक गर्ने, त्यसपछि तपाईँको यहाँ जुन सेटिङमा छ भ्यालिडेसन क्राइटेरिया, क्राइटेरिया के भन्दा हामी लिस्टबाट गरिरहेका छौँ है, हामी लिस्टमा छौँ, लिस्टमा यहाँ सोर्स, त्यो लिस्ट कहाँ छ, त्यो लिस्ट यहाँनिर क्लिक गर्ने, यहाँ छ त्यो लिस्ट है। हामी चाहन्छौँ मे, जुन, जुलाई, अगस्तलाई मात्रै अलाउड गरोस्, किनकि अरू मन्थहरू समरको मन्थ होइन हो। ओके, मैले इन्टर प्रेस गरेँ। यदि मैले ओके प्रेस गरेँ भने हेर्नुहोस् है, यहाँ यदि मैले what is the best month go on vacation on summer भयो भने यदि मैले यहाँ मे हाने भने ठिक छ, केही भनेन। तर त्यसको ठाउँमा मैले यदि मार्च हाने भने हेर्नुहोस् है, error, the value you enter is not valid, a user has restricted values that can be enter into this cell. के भन्यो, यहाँ युजरलाई पार्टिकुलर मन्थ मात्र हान्नलाई रेस्ट्रिक्ट गरिएको छ, you cannot put any month है। अब यस्तो अवस्थामा कस्टम पनि हान्न सकिन्छ, त्यो थोरै बिस्तारै पछाडि कुरा गर्नेछौँ। जस्तै हामीले तपाईँले समरको मन्थ मात्र हान्नुहोस्, अरू मन्थ हान्नुभयो भन्ने खालको म्यासेज, कस्टम म्यासेज पपअप गर्ने बनाउनेछौँ। अब अहिलेको लागि तपाईँले देख्नुभयो यदि फ्रम लिस्ट गर्नुपर्ने रहेछ भने कसरी गर्ने, एकचोटि फेरि म गरेर देखाइदिन्छु। डेटामा जाने हो, अहिले हामी डेटामा छौँ, त्यसपछि डेटा भ्यालिडेसनमा जाने, त्यसपछि हामीले यहाँ लिस्टलाई क्लिक गर्ने, त्यसपछि यहाँ सोर्स जुन ठाउँ छ त्यसपछि यहाँ क्लिक गर्ने, हाम्रो सोर्स हो यो हो, सोर्सलाई ठक्क क्लिक गरेर ड्र्याग गर्ने, अघि अलरेडी भएको हुनाले यहाँ प्लस भयो, यसलाई एउटालाई हटाइदिउँ, ठक्क इन्टर गर्ने, ओके गर्ने। तपाईँ यहाँ देख्न सक्नुहुन्छ ड्रप डाउनबाट तपाईँले क्लिक गर्न पनि सक्नुहुन्छ हो। यसलाई तपाईँले किबोर्डको सर्टकट की अल्ट र डाउन एरोबाट पनि गर्न सक्नुहुन्छ हो, अथवा तपाईँ आफूले म्यानुअल टाइप गर्न पनि सक्नुहुन्छ। तर यहाँ भएको लिस्ट बाहेक अरू भ्यालुलाई यसले अलाउड दिँदैन। अर्को कन्डिसनमा यदि तपाईँसँग लिस्ट नै छैन भने पनि तपाईँले यो गर्न सक्नुहुन्छ है। जसरी हामी डेटामा छौँ, जस्तै होम पेजमा आउँदा यो भयो, हामी डेटामा गयौँ, त्यसपछि डेटा भ्यालिडेसनमा गयौँ, त्यसपछि लिस्ट छ, लिस्टमा यो लिस्ट नहुँदा पनि तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ है। तपाईँ चाहनुहुन्छ मे, जुन, हरेकलाई तपाईँले कमाले सेपरेट गर्नुपर्छ है, हरेक वर्डलाई कमाले सेपरेट गर्नुपर्छ, जुलाई र अगस्त हो। अब तपाईँले इन्टर दबाउनु भयो भने पनि it's same है, ठिक छ। यदि तपाईँको लार्ज नम्बर अफ कुराहरू छ भने चाहिँ तपाईँलाई अलिकति आफूले म्यानुअल टाइप गर्न अप्ठ्यारो हुने भएकोले गर्दा गएर डेटाबाट ल्याइन्छ भने सानोतिनो कुराहरूलाई तपाईँले आफ्नो तरिकाले म्यानुअल टाइप गर्न पनि सक्नुहुन्छ। त्यसो हुँदा फ्रम लिस्ट सकियो है त।
अब हामी कुरा जाउँ वाट्स your mobile number भनेपछि हामी कुरा गर्छौँ टेक्स्ट लेन्थको। मोबाइल नम्बर हाम्रो कन्टेक्स्टमा 10 डिजिटको हुन्छ हो। यदि युजरले 10 डिजिटभन्दा बढी या कम उसको मोबाइल नम्बर हान्यो भने उसलाई वार्निङ आउँछ कि तैँले मतलब you may reconsider के तपाईँले मिस्टेक हान्नुभयो भने प्रोभाबिलिटी भयो नि त। मोबाइल नम्बर 10 डिजिटको हुनुपर्ने, 10 डिजिटभन्दा फरक हान्यो भने त there is obviously some कि बढी भयो कुनै नम्बर अथवा कुनै नम्बर कम भएर हुन्छ नि त होइन। त्यो हुँदा अब त्यसो कसरी गर्ने है त, हामी जाउँ, हामी अलरेडी डेटामै छौँ, डेटाबाट डेटा भ्यालिडेसनमा जाउँ। यहाँ भ्यालिडेसन क्राइटेरियामा हामी टेक्स्ट लेन्थ क्लिक गर्छौँ हो। टेक्स्ट लेन्थमा यहाँ अर्को देख्नुभयो मिनिमम यतिदेखि यति। जस्तै यदि हामी यहाँ टेलिफोन नम्बर पनि हान्ने छ भने हामी 9देखि 10 बनाउन सक्छौँ, किनभने टेलिफोनको 9वटा हुन्छ, मोबाइल नम्बरको 10वटा हुन्छ। हामी मोबाइल नम्बर मात्र गर्दैछौँ, त्यो हुँदा हामी इक्वल्स टु गरौँ है, इक्वल्स टु कति 10। अब ओके गरौँ, अब हानी हेरौँ है। मैले कुनै नम्बर हाने हो, ठिक छ। यो नम्बर कतिवटा भयो, 10वटा भयो। तर यदि मैले यहाँ 10वटा भन्दा तल माथिको नम्बर हानिदिएँ भने the value you enter is not valid है, किनभने हामीले हान्नुपर्ने थियो 10 डिजिटको नम्बर। त्यसो हुँदा मोबाइल नम्बर 10 डिजिटभन्दा फरकको हान्ने भयो भने युजरलाई अब यहाँ त मैले भने अब यहाँ कस्टम म्यासेज हामीले हाल्नै छ, यसले के भनिदिँदैछ तपाईँले 10 डिजिटको नम्बर हान्नुपर्नेमा बढी हान्नुभयो कि छुटाउनु भयो अथवा कम हान्नुभयो, रिभ्यू गर्नु होला भन्ने खालको कस्टम म्यासेज जाने बनाउन सक्छौँ हामी। अब यो पनि तपाईँले देख्नुभयो, मलाई लाग्छ यो तपाईँले बुझिहाल्नुभयो। अब हामी जाउँ how old are you. Normally अब एज भनेको पोजिटिभ हुन्छ होइन, अब -4 इयर्स -3 इयर्स त हुँदैन। भनेपछि युजरले कुनै पनि डेटा पोजिटिभ हानोस् भन्ने हिसाबले हामी how old are you, specially अझै पनि तपाईँको युजरहरू 5+ अथवा 13+ अथवा 18+ हुनुहुन्छ भने त्यो अवस्थामा अझै त्योभन्दा मुनिको भ्यालु पनि नहानोस् भन्ने तपाईँ चाहनुहुन्छ। अब यस्तो अवस्थामा के गर्ने, सेम हामी अलरेडी डेटामा छौँ, डेटा भ्यालिडेसनमा जाने। अब तपाईँ जानुहोस् होल नम्बरमा, होल नम्बर बिट्विन, ओके है त। हामी चाहन्छौँ बिट्विन अथवा ग्रेटर देन चाहन्छौँ भने पनि हुन्छ। जस्तै ग्रेटर देन हाम्रो युजरहरू चाहिँ एटलिस्ट 18 इयर्सको हुनुपर्छ भन्ने चाहनुहुन्छ। सपोज यसलाई मैले ओके गरिदिएँ भने यदि तपाईँले 25 हान्नुभयो तपाईँको एज it's fine, but तपाईँले 18 भन्दा मुनि हान्नुभयो भने it will not allowed हो, it's not allowed. So जस्तै 25 it's fine हो, 45 it's fine, 57 it's fine, but 13 it's not fine because our criteria is 18 plus, right? So तपाईँले पनि बुझ्नुभयो मलाई जहाँसम्म लाग्छ। अब तपाईँलाई म यो वाट्स डेट अफ बर्थको गर्नुभन्दा अगाडि एउटा कुरा सिकाउन चाहन्छु है। एक्सेलको एकदमै इम्पोर्टेन्ट, एकदमै काम लाग्ने फङ्सन हो यो, is equals to TODAY today. देख्दा मैले तपाईँलाई पहिल्यैदेखि भिडियोमा भन्ने गरेको छु, यसरी हाइलाइट हुँदा तपाईँले ट्याब क्लिक गर्न सक्नुहुन्छ। टुडे क्लिक गर्नुभयो भने आजको दिन देखाउँछ है, हो ठिक छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। आजको दिन त तपाईँको कन्ट्रोल प्लस यो कलनले पनि देखाउँछ, तर यो टुडेले चाहिँ के हुन्छ भने जस्तै आज 5/24/2020 छ, भोलि मैले खोलेँ भने 5/25/2020 हुन्छ। यो एभ्री डे जहिले खोल्यो त्यही दिन देखाइदिइरहेको छ यसले। यसको आफ्नै भ्यालु हुन्छ, यसको आफ्नै भ्यालु हुन्छ है। त्यसो हुँदा अहिले मैले तपाईँलाई के बुझाउन चाहेँ भन्दा is equals to today click गर्दा आजको दिन देखाउँछ। यो मैले भन्नुको अर्थ के हो भने what's the date of birth भन्दा कुनै पनि व्यक्ति आजभन्दा, जस्तै आज हामी 24 मे 2020मा छौँ होइन, अब कसैले आज फर्म भर्दैछ भने उसको बर्थडे आजभन्दा उता त हुँदैन, जस्तै 25मा 26मा त हुँदैन। भनेपछि हामीले युजरलाई के रेस्ट्रिक्ट गर्नु छ भने उसले बर्थडे हान्दा आजभन्दा अगाडिको दिनहरू हानोस्, अब आउने दिनहरू नभएर अलरेडी बितेका दिनहरू हानोस् हो, किनकि युजर त्योभन्दा अगाडि पछाडि त जन्मिँदैन, ठिक छ। त्यस्तो अवस्थामा हामी जान्छौँ डेटामा, डेटाबाट हामी कहाँ जान्छौँ, डेटा भ्यालिडेसनमै जान्छौँ, अलाउमा हामी जान्छौँ डेटमा। जस्तै starting date it can be anything हो, जस्तै अब त्यो जहिले पनि हुनसक्छ नि त, त्यो जहिलेसुकै जम्ने योभन्दा अगाडि, तर त्यो आजभन्दा उता जन्मिनु भएको हुँदैन। भनेको मतलब Is equals to TODAY today हो। अहिले भर्खर मैले भनेको छु। यसको अर्थ के? आजको दिन हो। मैले यसलाई ओके गरिदिएँ है त। अब हेर्नुहोस्, what's date of birth भन्दा मैले 05/15/2018 इन गरेँ, अलाउड छ, केही प्रब्लम छैन। बट यदि मैले 06/15/2020 गरेँ, जुन दिन आएकै छैन भने हेर्नुहोस्, the value you enter is not valid। किनभने हाम्रो डेट अफ बर्थ आजभन्दा यता त हुँदैन, राइट? पास्टमा हुनु पऱ्यो, फ्युचरमा हाम्रो डेट अफ बर्थ त हुँदैन। त्यसैले गर्दा यो एकदमै इम्पोर्टेन्ट कुरा है। जस्तै is equals to today, यो तपाईँको लागि बोनस सर्टकट भयो, फङ्सन भयो, यसलाई एकदमै ध्यान दिनु होला। अब यसको ठाउँमा तपाईँलाई म थोरै पनि गरेर देखाउँछु। जस्तै डेटा भ्यालिडेसनमा गएर लेस देनको ठाउँमा बिट्विन, तपाईँ चाहनुहुन्छ यो टाइमदेखि यो टाइममा जन्मेको मान्छेहरूले, जस्तै 01/01/1900देखि 01/01/2020 हो, 1900 जनवरी फर्स्टदेखि 2020 जनवरी फर्स्टभित्रको मान्छेहरूको। ओके, अब 04/27/2014 ठिक छ, because it is within the range. But what if I type 05/24/2020? It won't allowed, किनभने 2020को जनवरी फर्स्टभन्दा यताको भ्यालुलाई हामीले रेस्ट्रिक्ट गरेको छ हो। बिफोर 2020 ज्यान फर्स्टभन्दा अगाडिको भ्यालु मात्र अलाउ छ, ठिक छ। I hope तपाईँले यो कुरा पनि बुझ्नुभयो। मतलब यो मैले भन्दा काहीँ पनि कन्फ्युजन छ भने तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ है। I try to clarify this on next video. अब हामी टाइम आवरको कुरा गरौँ। At what time do you get up? कति बेला उठ्नुहुन्छ? मोस्ट प्रोबब्ली हामी यदि नर्मल टाइममा कुरा गर्ने हो भने बिहान 5देखि 6 बजे 7 बजेसम्मको कुरा हुन्छ नि त होइन। जस्तै उठ्ने भनेपछि दिउँसो 3 बजे 4 बजे भन्ने खालको कुरा हुँदैन। यो एउटा इक्जाम्पलको रूपमा लिएको मैले, अरू धेरै कुराहरू हुनसक्छ। अब यो इक्जाम्पलमा हामी राखौँ 5देखि 8 बजेभित्रमा उठ्नुपर्ने, त्योभन्दा 5भन्दा यता अथवा 8भन्दा उता भयो भने त्यसलाई अलाउड नगर्ने राखौँ है त। हामी जाउँ डेटामा, डेटामा अलरेडी छौँ, त्यो हुँदा डेटा भ्यालिडेसनमा जाउँ। एनी भ्यालुको ठाउँमा हामी यसलाई टाइम हानौँ है। हामी चाहन्छौँ त्यो व्यक्ति 5 बजे है, स्टार्ट टाइम 5 होस् र एन्ड टाइम चाहिँ कति होस्, 8 होस् है त। 5देखि 8को बिचमा त्यो व्यक्ति उठोस्। ल मैले यसलाई ओके गरिदिएँ। यदि मैले उठ्ने टाइम कति भन्दा 5 बजेर 40 मिनट हानिदिएँ, ओके, it is allowed. यदि मैले उठ्ने ठाउँ 7 बजेर 50 हानिदिएँ, it is also allowed, किनकि 5देखि 8 छ। तर मैले यदि 4 बजे नै उठ्छु भन्यो भने बाबु 4 बजे उठ्नु हुँदैन भनिदिने भयो यसले है त, हो, किनकि 5देखि 8 स्ट्यान्डर्ड गेटअप टाइम है त। अझै मैले ल म 8 बजे उठ्छु, 8 बजेर 5 मिनट जाँदा उठ्छु भन्यो भने ढिलो उठ्यो, त्यति ढिलो उठ्नु हुँदैन पनि यसले भनिदिने भयो, ठिक छ। ओके, सो उठ्नको लागि कतिदेखि कति हुनु पर्यो, 5 to 8, किनकि हामीले रेस्ट्रिक्ट गऱ्यौँ, ठिक छ। हामीले फ्रम लिस्ट पनि हेऱ्यौँ, यहाँ होल नम्बर हामीले यहाँ हेऱ्यौँ, यहाँ टेक्स्ट लेन्थ हेऱ्यौँ हामीले, यहाँ डेट हेऱ्यौँ हामीले यहाँ, र टाइम हेऱ्यौँ हामीले यहाँ, सबै ठिक छ। अब हामी जानेछौँ एरर मेसेज, किनभने जस्तै मैले यहाँको इक्जाम्पलमा मे जुन जुलाई अगस्तको ठाउँमा यदि अप्रिल हान्दा यसले देखाइदिएको थियो the value enter is not valid, तर हामीलाई थाहा भएन कि भनौँ अहिले त म बनाउँदैछु, मलाई थाहा छ होइन। अब युजरलाई किन not valid भन्नु त, किनभने सिम्पली यसले not valid मात्र भनिदिन्छ, कुनै रिजन स्पेसिफाई गर्दैन, किनकि this is a default message, default popup होइन। अब तपाईँ आफ्नै कस्टम बनाउन चाहनुहुन्छ, जस्तै तपाईँ भनिदिन चाहनुहुन्छ कि why is error क्या, किन भन्दा तपाईँ भनिदिन चाहनुहुन्छ कि समरमा अप्रिल मन्थ पर्दैन थियो, तपाईँले रङ इनपुट हान्नुभयो त्यसैले भयो, जानुहोस् यो चारवटा मध्ये एउटा हान्नुहोस्, समर मन्थमा पर्ने कुराहरू हान्नुहोस् अनि करेक्ट हुन्छ भन्ने खालको तपाईँ कस्टम पपअप बनाउन चाहनुहुन्छ। Okay, let's do it. त्यसको लागि हामी जाउँ डेटा भ्यालिडेसनमा। अब हामी जानेछौँ एरर अलर्टमा है। एरर अलर्टमा टाइटल के हुनेछ भने, यो एरर अलर्ट भन्नुको अर्थ चाहिँ तपाईँले करेक्ट हान्दा यसले केही प्रब्लम छैन है, जति बेला इनकरेक्ट हुन्छ त्यति बेला के हुने भन्दा, जस्तै अहिलेको लागि हेरौँ, हामीले रङ मन्थ हान्यो भने मात्र यहाँ अलर्ट आउँछ हो। त्यो हुँदा the month you have enter is not summer month, यहाँ त्योभन्दा बढी दिँदैन। जस्तै यसलाई हामी अलिक सर्टमा लेख्थ्यौँ, प्लिज टाइप समर मन्थ। अब हामी एरर मेसेजमा देखाउँ, the month you have entered is not a summer month। ठिक छ, ओके, यसलाई ओके गरिदिएँ है मैले। अब यदि मैले यहाँ मे हाने भने केही प्रब्लम छैन, किनकि मे भनेको जस्तै अल्ट डाउन एरो मे जुन जुलाई अगस्त भनेको हाम्रो लिस्टकै कुरा हो। तर यदि मैले त्यसको ठाउँमा जनवरी हाने है त, अब के हुने भयो, please type summer month, the month you have enter is not a summer month। ठिक छ, अब हामीले मेरो मिस्टेक कहाँ भयो भन्ने कुरा त युजरले थाहा हुने भयो नि त। किन थाहा भएछ भन्दा किनकि मैले हानेको month is not a summer month हो। ठिक छ, अब सिमिलरली हामी वाट्स your mobile number, जस्तै मोबाइल नम्बरमा यदि मैले 10 डिजिट बाहेक कमको हानेँ भने के हुन्छ, the value you have enter is not valid हो। यहाँ पनि दिएन, सिम्पली इन्भ्यालिड भन्नु। जस्तै हामीलाई के लागिरहेको हुन्छ भने 9वटा डिजिटको हान्यो तर मैले करेक्ट हानेको छु जस्तो लाग्छ भने अरे मेरो नम्बर त ठिकै छ त हुन्छ नि, त्यस्तो खालको फिल हुँदा why I'm invalid अथवा why I'm रङ भन्ने खालको फिल चाहिँ यसले दिनु पऱ्यो। जस्तै हामी यसमा पनि जाउँ, डेटा भ्यालिडेसनमा जाउँ, एरर अलर्टमा के जाउँ भने please type 10 digit number हो, the mobile number you have entered is either more or less than 10 digit हो, किनकि यदि 10 डिजिट नै थियो भने त त्यहाँ एरर आउँदैन थियो। सो एरर हुनु भनेको either less or more than 10 digit भएर हो। ठिक छ, अब यदि हामीले यहाँ 10 डिजिटभन्दा कम थोरको हुने भयो भने के हुने भयो, please type 10 digit number, the mobile number you have enter is either more or less than 10 digit। मलाई आशा छ अब यो दुईटा भएपछि सिमिलर रूपमा अरू, किनभने कन्सेप्ट हो नि त होइन, सिमिलर रूपमा तपाईँले कस्टम म्यासेज आफ्नो म्यासेज हाल्ने हो, कसरी हाल्ने भन्ने कुरा मात्र इम्पोर्टेन्ट थियो, त्यो हाल्नु तपाईँले जान्नुभयो। अर्को ठिक छ, यसमा थोरै कुरा चाहिँ म एड गर्न चाहेँ, जस्तै how old are you may, जस्तै यो सरी यो डेटा भ्यालिडेसन जुन छ नि, तपाईँले यसको ठाउँमा जस्तै इन्फर्मेसन अथवा वार्निङ पनि राख्न सक्नुहुन्छ है। जस्तै तपाईँ जस्तै इन्फर्मेसन दिन चाहनुहुन्छ है, जस्तै मानौँ तपाईँले कुनै कुरा जस्तै प्लिज इन्स्योर your 18+ गर्ने है त मैले है त, हाम्रो क्राइटेरिया 18+ थियो होइन, you are under 18, would you like to continue, जस्तै ओके। अघिको केसमा चाहिँ के थियो भने यदि क्राइटेरिया मिलेन भने उसलाई मिलाउनै पर्ने थियो, नत्र अलाउड हुँदैन थियो। जस्तै अब अहिले चाहिँ मैले यदि 15 हानेँ भने यहाँ के देखाउने भयो भने please ensure you're 18+ हो, you're under 18, would you like to continue भन्दा यदि ओके गर्दा त्यो भ्यालुलाई पनि अलाउड हुने भयो कि इन्फर्मेसनको कारणले गर्दा। जस्तै अघिको स्टप साइन थियो भनेको मतलब it won't let you continue होइन, तपाईँले विथिन भ्यालुकै हुनैपर्छ होइन। तर यदि इन्फर्मेसनमा तपाईँले छान्नुभयो भने चाहिँ तपाईँलाई सजेसन दिन्छ, इन्फर्मेसन दिन्छ, बट you are allowed है। सो यो एउटालाई प्लस पोइन्ट गरेँ मैले। हामीले जस्तै यो सबै कुरा कभर गऱ्यौँ, त्यसपछि हामीले एरर अलर्टलाई पनि सक्यौँ है। अब हाम्रो पोइन्ट छ इनपुट म्यासेज है। इनपुट म्यासेज भन्नुको चाहिँ अर्थ के हुन्छ भने तपाईँको एरर चाहिँ तपाईँले मिस्टेक गरिसके पछाडि देखाइदिनु भयो भने इनपुट चाहिँ एट the beginning नै देखाउँछ, ताकि तपाईँले एरर नै गर्नबाट तपाईँ बाँच्नु, ठिक छ, तपाईँ एरर नै गर्नुहुन्न। जस्तै यहाँ सुरुमै भनिदिन्छ कि तपाईँ समर मन्थ मात्र लगाउनु है, मिस्टेक नै नहुने भयो। अथवा यहाँ भनिदिन्छ तपाईँले 10 डिजिट नम्बर मात्र हान्नु है। ओके, यहीँबाट स्टार्ट गरौँ है त। हामी डेटा भ्यालिडेसनमा जाउँ, हामी यहाँ हुन्छ इनपुट मेसेजमा जाउँ, टाइटल प्लिज टाइप what भन्दा 10 Digit number. ठिक छ, only 10 digit numbers are allowed. यदि मैले यहाँ ओके क्लिक गरिदिएँ भने हरेकचोटि म त्यो सेलमा जान्छु, please type 10 digit number, only 10 digit numbers are allowed. हो, यसको अर्थ के भयो? युजरले मिस्टेक गर्ने नै भएन के, मिस्टेक गर्नुभन्दा अगाडि नै यसले के गरिदिने भयो, यहाँ के इनपुट गर्ने भन्ने खालको सजेसन दिने भयो। हो, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा भयो। तपाईँले सिमिलरली जुनमा पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ हामीले 18 प्लस गरेको थियो भने डेटा भ्यालिडेसनमा गएर इनपुट मेसेजमा गएर ensure यो 18 plus, we recommend user with 18 plus to continue. ठिक छ, भनेपछि यो सेलमा जान साथ अलरेडी इन्फर्मेसन पपअप हुने भयो, right? So similarly it can be done with other cell as well. आज मलाई लाग्छ ओभरअल भिडियोको कुराहरू कभर भयो। तपाईँलाई कस्तो लाग्यो डेटा भ्यालिडेसन र ओभरअल पोइन्ट्सहरू कस्तो लाग्यो अथवा तपाईँलाई मैले क्लियरली बुझाउन सकेँ सकिनँ, कमेन्ट बक्समा गर्नुहोला। ठिक छ, एक्सेल कुरालाई सब्सक्राइब गर्नुहोला, कनेक्टेड रहनुहोला र सुरक्षित रहनुहोला। हस् त, have a good time.